नमस्कार, कुलिखानी टिभीबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज देशभरि पानी परेको अवस्था र देशभरि पानी परे पनि कोही कोही ठाउँमा गडेलोले वन जङ्गल पाखा भिर सबै गडेलो लागेको अवस्था। तापनि देशका काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, त्यस्तै रामेछाप, सिन्धुपाल्चोक त्यस्तै धेरै ठाउँमा आज पानी परेको छ, साथसाथमा असिना पनि परेको छ। त्यसैले अब धेरै दिनपछि बाँझो बारीहरू जोतेर मकै लगाउने, बालीनाली लगाउन धेरै साथ दिएको छ समयले। तापनि योभन्दा अगाडि लगाएको बालीनालीहरू चाहिँ असिनाले सफा पारेको अवस्था। यो चाहिँ काठमाडौँको नजिकै ललितपुर चापागाउँ खेचोको यो दृश्य हो, हजुरहरूले देख्न सक्नुहुन्छ। र हामीले सोधेर बुझेर हेर्दा देशका धेरै ठाउँमा पानी परेको भन्ने भनाइ भएकोले हामी खुसी नै छौँ। भिडियो पुरो लास्टसम्म हेरिदिनु होला र भिडियो मुनिको रातो सब्सक्राइब थिचेर साथ दिनुहोला, सेयर लाइक कमेन्ट गरिदिनु होला र तपाईँलाई मनमा लागेको जिज्ञासा भिडियो मुनिको कमेन्टमा लेखेर प्रतिक्रिया दिनुहोला। धन्यवाद भन्दै यो पानी असिना परेको दृश्य हजुरहरूको साथमा देखाइरहेको छु। माघ, फागुन, चैत, वैशाख 4 महिनाको पछाडि यो पानी परेको अवस्था छ। काठमाडौँको राजधानीको छेउछेउमा हल्का फुल्का पानी परे पनि माटो नभिजेको अवस्था थियो। अहिले भने धेरै ठाउँमा माटो भिज्ने, बालीनाली लाउनलाई सहयोग मिल्ने अवस्थामा पानी परेको छ। त्यसैले हामी किसानीहरू खुसी नै हुनुपर्छ। हाम्रो देश नेपाल कृषि प्रधान देश हो, तर पनि
बाटो टिपेको है, सागमा असिनाले हान्दा कस्तो पोलिरहेको।
अन्नको अभाव नै छ। यस्तै यस्तै प्रकृतिको देनहरूले गर्दा भनेको बेला पानी नपर्ने भएर बालीनालीको निकै अपुरो भएको छ र देशमा महँगी बढेको छ।
उठाउँछु यसले त। काठमाडौँमा भयङ्कर असिना परेको अवस्था।
मकै, धान, गहुँ, कोदो, फापर हरेक बाली नालीहरूको अन्नहरूको भाउ बढेको छ।
यो असिनाले अब के चाहिँ देखाउँछ देशमा? ल हेर्नुहोस्, ल हेर्नुहोस्, असिना पसिना घरको बुढी सम्झेर बसी म भने जस्तो भयो।
अब हामी देशवासी गाउँवासीहरूलाई निकै टेवा मिल्नेछ भन्दै यो पानी परेको दृश्य हजुरहरूको साथमा माझमा राखेको छु।
Oh my God, oh my God, oh my God,
यतिखेर आकाशबाट झरेको असिनाले
oh my God.
असर त पुग्छ नै, चराहरू भँगेराहरू यो असिनाको कारणले मर्ने गर्दछन्।
काठमाडौँमा भीषण असिना परेको अवस्था। ल हेर्नुहोस्, भिडियो मुनिको रातो सब्सक्राइब थिचेर सेयर गरिदिनु होला।
तापनि पानीहरू एकदम प्रशस्तै परेर
ओ my God,
जग्गा जमिन खेतबारी भिजेको अवस्था छ। अब चाहिँ बाली लाउन धेरै टेवा मिल्नेछ भन्ने आशा गर्दछु। आउनुहोस्, यो दृश्य हेर्नुहोस् र यो कुलिखानी टिभीको भिडियो मुनिको रातो सब्सक्राइब थिचेर कालो बनाइदिनुहोस्।
मान्छे मार्छ यार यसले त।
त्यसको छेउमा एउटा घन्टी हुन्छ, त्यसलाई पनि थिचेर
भिडियो खिच्यो नि भिडियो।
साथ दिनुहोला। आगामी आउने नयाँ नयाँ भिडियोहरू, गीतहरू हजुरहरूको साथमा माझमा प्रस्तुत गर्ने नै छु।
छ
अहिले यो असिना झरेको दृश्य, असिना सामबारले परेको छ। असिना आउने सालमा बाली नाली हुन्छ भन्ने भनाइ पनि छ र लगाएको बालीहरू चाहिँ सफाको कार्य पनि गर्दछन्। तर पनि बाँचेको बालीहरू चाहिँ राम्रैसँग फल्ने गर्दछ।
अनि टोइलेटमा बसेर तर्सिरहने म त है, कहाँ भाग्यो भन्ने नि।
हेर्नुहोस्, अहिले असिना देख्न सक्नुहुन्छ,
बापरे बाप,
पानी देख्न सक्नुहुन्छ। पुरै देशभरि वर्षा भएको अवस्था।
यो असिना त ठुलो असिना परेको देखेको थिएन।
कोही कोही ठाउँमा चाहिँ पानी नपरेको अवस्था पनि छ।
यत्रो यत्रो ठुलो पर्छ, यो त सानो भन न अझ।
गडेलो लागेर पाखाका घाँसहरू, जङ्गल कुकुरहरू हेर्नुहोस्, असिनाले हानेर बास खोज्दैछन्।
मान्छे भित्र आउँदैन कहाँ, यहाँ भित्र कभर हुँदैन क्या।
यो आफू बसेको ठाउँ नभएको कुकुरहरू हो, यो भुसे कुकुर नै भन्नुपर्छ।
अब त्यहाँ गयो हान्यो।
यिनीहरूले आफ्नो बास नभएको कारण यताउति तितर बितर गर्दैछन्।
ल काठमाडौँ अलिअलि रोपेको मकै बालीहरू पनि नष्ट गरिदियो असिनाले।
ल हेर्नुहोस्, असिना बाक्लै परिरहेको छ, पानी साथमा पानी पनि परिरहेको छ।
गाउँघरमा अझै पानी नपरेर मकै रोपेको छैन।
अब चाहिँ खाने किसानीहरूलाई केही सुविधा मिल्ला जस्तो छ।
अब यो पानीले केही सुविधा दिन्छ कि गाउँघरलाई?
आकाशको भरमा बाली लगाउनु पर्ने हुन्छ धेरै ठाउँमा।
बारी भिज्ने गरी पऱ्यो भने त मकै रोप्न सजिलो हुन्छ भन्ने आशा गर्दछु।
ठुलो सिँचाइ खोलाको सुविधा नभएको कारणले
धेरै दिन पछाडिको वर्षा हो यो।
ग्रामीण क्षेत्रहरूमा धेरै नोक्सान भएकै अवस्था छ, बाली नाली लाउन नपाएको हुनाले।
फागुन चैत वैशाख, माघ फागुन चैत वैशाख 4 महिना पानी नपरेको अवस्था।
त्यसैले अब हामी खुसी नै छौँ।
बल्ल बल्ल आज वैशाख 3 गते शुक्रबारको दिन असिना पानी परेर यहाँ
अब लगाउने बाली नालीहरू हो मकै, भटमास,
अचम्म बनाइदिएको छ काठमाडौँमा।
मस्याङ, सिमी, हरेक बालीहरू लगाउन अबदेखि
ल हेर्नुहोस्, पानी पनि छ, असिना पनि छ।
समयले साथ दिएको छ धेरै ठाउँमा।
यसले केही गर्ला जस्तो छ है नेपालमा।
र धानका बिउ, कोदोको बिउ र अन्य बालीहरू लगाउन पनि यो साथ दिन्छ भन्ने आशा गर्दछु। हेर्नुहोस्, असिना यत्रो ठुलो ठुलो छ, हेर्दाखेरि जमिनमा सानो देख्छ, तर हातमा ल्याएर हेर्दा ठुलो नै छ असिना।
यो अझ ठुल्ठुलो पर्दैछ। Oh my God, oh my God,
यिनको भित्र जमिरहेको ठुलो झरेको छ, हल्का फुल्का चाहिँ ठुलै झरेको छ।
टाउकोतिर लाग्यो, टाउकोतिर।
प्रायः जस्तो मसिनो असिनाहरू धेरै झरेको छ।
ओ त्यो हेर्नु भागिरहेको हान्यो त्यसले नि।
पर्याप्तमा सेतो मल भएको छ। ल हेर्नुहोस्,
चराहरू भँगेराहरू सबै मर्छ त्यसले त, ढुकुरहरू।
असिना पसिना घरको बुढी सम्झेर पसिना भनेको भएको छ।
रुखमा बस्नेहरू त ल भइदियो।
ल हेर्नुहोस्, एउटा कुकुर भुसु कुकुर दौड्यो असिनाले हानेर आइया आइया दुख्यो दुख्यो भन्दै दौडिरहेको थियो। अब के गर्नु, ल मानिसहरूलाई पनि गाह्रो छ। बार्दै र क्यामरा भुन्नु मानेछ असिनाले, कहाँबाट कहाँ जानुपर्ने हो।
साथी हो, साथी हो,
ल हेर्नुहोस्, असिना यत्रो ठुलो ठुलो छ
यत्रो यत्रो असिना योभन्दा ठुल्ठुलो झरेको छ त। यो असिनाकै होला सायद,
असिनाहरू। यो असिनालाई भेट्टायो भने टाउकोमा फुलाएर उठाइदिन्छ।
बस्नु होला नि।
र अघि चाहिँ ठुलो ठुलो असिना झरेको थियो, त्यो असिनाले चाहिँ कुकुरको मात्रै होइन टाउकोमा रगतै निकालिदिन्छ।
ल हेर्नुहोस्, बारी नै सेतो भइरहेछ। यसपालि बालीमा बाली छैन, अब असिनाको बाली भएछ। ल हेर्नुहोस्, my God.
हेर्नुहोस्, यो बालीमा बारीमा हेर्नुहोस्, बाली छैन, पुरै असिना झरेको छ, हल्का फुल्का लगाएको छ, तर त्यो बाली पनि सफारै पारिदियो असिनाले। यहाँ हल्का सानो बाली लगाएको छ, सागबारी छ, तर पनि असिनाले हानेको अवस्था। ल हेर्नुहोस्, देशको धेरै ठाउँमा आज पानी परेको अवस्था। वैशाख 1 गते पनि हल्का पानी परेको अवस्था, 2 गते हल्का परेको अवस्था, 3 गते धेरै पानी परेको अवस्था र 4 गते पनि धेरै ठाउँमा पानी परिरहेको छ। आकाश धुमधाम छ, उजेलहरू घामहरू त्यति देखेको छैन, आकाशमा बादलै छ। अझै परे राम्रो, जमिन कोही कोही ठाउँमा भिजेको छैन, मकै रोप्नलाई मकै छर्नलाई जमिन योग्य भएको छैन। जमिन भिजेर जोत्न पाए धेरै राम्रो हुन्छ र मकैहरू उम्रिन्छन्, भटमासहरू उम्रिन्छन्, बाली नाली लाउनलाई धेरै सहयोग मिल्छ। त्यसैले पानी परेकै राम्रो हो। ल हेर्नुहोस्, पानी अलि भल बग्ने गरी परेको छ। खुसी नै छु। हाम्रो कुलेखानी टिभीलाई हजुरहरूको माया दयाले भिडियो मुनिको रातो सब्सक्राइब थिचेर कालो बनाइदिनु होला, सेयर लाइक कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला भन्दै हजुरहरूको साथमा माझमा यो पानी परेको दृश्य राखेको छु। मनमा अन्यथा नसोच्नुहोला। पानी राम्रै परेको छ, हल्का भल बग्ने गरी नै आएको छ, जमिन अवश्य भिजेको छ। हेर्नुहोस्, यो हामी बसेको कोठाको वरिपरिको जग्गाहरू हो, ठाउँहरू हो। त्यसैले हामी कोठाको अगाडिबाट यो दृश्य लिएको छु, पानी परेको दृश्य। धेरै टाढा टाढा हामीले हेरेको छौँ, पुरै बादल, वर्षा, पानी, असिना झरिरहेको छ। जस्ताहरू टाङटाङ र टुङटुङ गरेका छन् असिनाले। रामेछापको धेरै सिमानाहरूमा पानी परेको छ, त्यस्तै काभ्रेको सिमानाहरूमा पानी परेको छ, कोशीपारी सिन्धुलीतिर नि पानी परिरहेको छ। यस्तै सिन्धुपाल्चोकको यो दलाल घाटदेखि उता पनि पानी परिरहेको अवस्था छ। काठमाडौँको वरिपरि दक्षिणी भेग, ललितपुर, लेले, बागदेव, गोटीखेल, मणिखेल यतातिर भव्य पानी परेको अवस्था छ।
ल काठमाडौँमा असिना पानी झरेको अवस्था सबैले हेर्नु होला। असिना परेपछि बाली नाली हुन्छ भन्छ, असिनाले खाएर सिद्ध्यौँ भने मकै रोपेको छैन।
अहिलेसम्म किसानहरूले पानी नपरेको कारण मकै लगाउन सकेको छैन। अब भने पानी परेर केही सुविधा होला भन्ने आशा लिएको छ। त्यसैले यो समयमा फेरि पर्न सक्छ कि सक्दैन, बेलामा हल्का चिसो भए पनि मकै रोप्नुहोला, बाली नाली लाउनुहोला, आफ्नो जग्गा जमिनमा बाली नाली लाएर खुसी हुनुहोला, अन्न फलाउनुहोला भन्ने आशा राख्दछु। प्रस्तोता म हर्क योन्जन। पानी परेको दृश्य रहेछ। भिडियो अन्तसम्म हेर्नुहोला। लास्टमा धेरै पानी परेको एउटा भिडियो पनि हजुरहरूको साथमा राखेको छु। यो चाहिँ हल्का फुल्का पसिना पानी परिरहेको हो। अहिले यतिखेर साह्रै पानी परिरहेछ। ल हेर्नुहोस्, हामी अहिले यो सातदो बाटोमा छु। भर्खर हामी गाडी भाडा गएर खिचेको अवस्था। यहाँ धुमधाम पानी परिरहेछ, मान्छे हिँड्न आवजात गर्न गाह्रो छ। सडकभरि मान्छे थियो अघि, अहिले पानी परेर मान्छे छैन, पानी बाक्लै छ। आशा छ अब हामी किसानीहरूले केही अन्न फलाउन सक्छौँ भन्ने आशा छ। हेर्नुहोस्, कुलेखानी टिभीलाई माया गरेर भिडियो मुनिको रातो सब्सक्राइब थिचेर कालो बनाइदिनु होला, सेयर लाइक कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला। तपाईँहरूको सानो मायाले हाम्रो पनि सफल होस्, तपाईँहरूको पनि सफल होस् भन्न चाहन्छु। दर्शक नमस्कार, ल्हास्सो फ्याफुल्ला भन्दै हजुरहरूको साथमा यो पानी परेको दृश्य राखिरहेको छु। पानी बाक्लै छ। तपाईँहरूको मायाले कुलेखानी टिभीलाई सब्सक्राइब गरेर साथ दिनुहोला। फेरि फेरि भेटौँला। दर्शन नमस्कार, ल्हास्सो फ्याफुल्ला, टाँसी बेसी भेले जजल बसिवारो तारेमाम।